इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। वैशाख 15 गते उपनिर्वाचनको मिति तोकिएको छ। इलाम क्षेत्र नम्बर 2 को माहौल के छ? कस्ता कस्ता व्यक्तित्वहरूले उम्मेदवारी दर्ता गराएका छन् अथवा कस्ता कस्ता व्यक्तिहरू मैदानमा उत्रिएका छन्, कुन कुन पार्टीले कस्ता कस्ता व्यक्तिलाई टिकट दिएको छ र जित्ने सम्भावना कसको छ भन्ने विषयमा चर्चा परिचर्चा गरौँ। विशेष गरेर इतिहासलाई केलाएर हेर्ने हो भने इलामको क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 दुवै क्षेत्र नेकपा एमालेको अखडा हो भनेर बारम्बार पुष्टि हुँदै आएको छ। अबको उपनिर्वाचनमा के हुन्छ त्यो त भविष्य बाटोमा देखिएला, तर गएको उपनिर्वाचनमा सुभाष चन्द्र नेम्वाङले 30,022 मत प्राप्त गरेर विजयी हुनुभएको थियो स्वर्गीय सुभाष नेम्वाङज्यू। र उहाँको छोरा सुहाङ नेम्वाङ अहिले मैदानमा उत्रिएका छन् एमालेको तर्फबाट र अन्य विभिन्न दलले पनि उम्मेदवारीहरू उठाइसकेका छन् र प्रचार प्रसारमा लागिरहेका छन्, घर दैलोमा लागिरहेका छन्। विशेष गरेर अहिलेको चर्चाको विषय भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ घन्टी बजाउन सक्छ कि सक्दैन भन्ने विषयवस्तु हो। गएको निर्वाचनमा 2079को निर्वाचनमा घन्टीको लगभग 1300-1400 मत आएको थियो। त्यो एकदमै अन्य मतहरूलाई हेर्ने हो भने त्यो एकदमै कम थियो। भनिसके पछाडि इलाममा घन्टीको प्रस्तुति, इलाममा घन्टीको उपस्थिति चाहिँ निकै नै कमजोर छ भनेर अहिले विश्लेषण गर्न सकिन्छ। तर अब मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी बनाउने घोषणा गरेसँगै उनी घर दैलो कार्यक्रममा पनि लागिरहेका छन्। मिलन लिम्बूले के जित्छन् त भन्ने विषयवस्तुमा पनि केही न केही उत्साह, केही न केही आकलन गर्न सकिन्छ, किनभने उनी पूर्व पत्रकार पनि रहेका छन् र विशेष सूत्र मार्फत हामीले पनि जानकारी प्राप्त गरिसकेका छौँ कि माओवादी केन्द्रका निखर कार्यकर्ता थिए मिलन लिम्बू। अब माओवादीले अहिलेसम्म उम्मेदवारी अथवा उम्मेद्वार घोषणा गर्न सकेको छैन, नेपाली कङ्ग्रेसले पनि उम्मेद्वार घोषणा गर्न सकेको छैन। कतै माओवादीले मिलन लिम्बूलाई नै समर्थन गर्ने त होइन। यदि माओवादीले मिलन लिम्बूलाई समर्थन गरेको खण्डमा परिणाम जतापट्टि पनि ढल्किन सक्छ। गएको निर्वाचनमा सुभाष चन्द्र नेम्वाङको पछि पछि दौडिएको थियो साझा उम्मेद्वार, विशेष गरेर नेपाली कङ्ग्रेसबाट साझा उम्मेद्वारले करिब करिब 29,000 मत प्राप्त गर्नुभएको थियो, 29,906 मत प्राप्त गर्नुभएको थियो। सुभाष चन्द्र नेम्वाङ भन्दा 114 मत कम प्राप्त गर्नुभएको थियो। त्यो हिसाबले हेर्दाखेरि अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेस पनि प्रतिस्पर्धामै आउन सक्छ भनेर आकलन त गर्न सकिएला, किनभने नेपाली कङ्ग्रेसलाई अहिले के फाइदा छ भन्नुहुन्छ भने अहिलेको जुन गठबन्धन नयाँ समीकरण बनेको छ त्यो नयाँ समीकरणले साझा उम्मेद्वार घोषणा गरेन अथवा साझा व्यक्तिलाई उठाएन, सबैजना सिङ्गल सिङ्गल मैदानमा उत्रिएका छन्। त्यो हिसाबले हेर्दाखेरि पूर्ण रूपमा एउटा निखर प्रतिस्पर्धा चाहिँ देख्न सकिन्छ। अब यो प्रतिस्पर्धाको फाइदा अथवा लाभदायी नेपाली कङ्ग्रेसलाई हुनै सक्दैन भनेर भन्न चाहिँ सकिँदैन, तर इतिहासलाई केलाएर हेर्दाखेरि फेरि इलाम 2 भनेको अथवा इलाम भनेको चाहिँ एमालेको अखडा पनि भएको कारणले गर्दाखेरि निकै नै धौधो पर्न सक्छ नेपाली कङ्ग्रेसलाई। तर नेपाली कङ्ग्रेसले कस्तो व्यक्तिलाई उठाउँछ भन्ने प्रश्न पनि हो। अथवा इलाम चाहिँ पहिलादेखि नै एमालेको अखडा हो भनिरहँदाखेरि फेरि अहिलेको अवस्थामा चाहिँ 30-32 वर्षीय सुहाङ नेम्वाङले जुन उम्मेदवारी दिए घोषणा गरेका छन् ती व्यक्तिलाई फेरि पत्याउने हुन् कि होइनन्, किनभने उनको राजनीतिक पृष्ठभूमि पनि त्यति लामो छैन। सुभाष चन्द्र नेम्वाङको छोरा केही आधारमा उनी चित परिचित छन्। त्यो हिसाबले कतै इलामेली जनताले भोट हाल्नका लागि हिचकिचाउने त होइनन् भन्ने प्रसङ्ग पनि हुनसक्छ। तर काङ्ग्रेसलाई एकतिरको फाइदा भएसँगै एमालेलाई एकतिरको फाइदा भनेको सेन्टिमेन्टल भोट, किनभने सुभाष चन्द्र नेम्वाङको मृत्यु भइसके पछाडि एक किसिमको चाहिँ नि शोकमा गडिएको इलामलाई कतै त्यो शोकबाट मुक्त हुनका लागि अब सुभाष चन्द्र नेम्वाङको ठाउँमा उनको छोरालाई जिताउनुपर्छ भन्ने खालको एउटा मनस्थिति बनेर अथवा त्यो सेन्टिमेन्टल भोट क्याच गर्न पनि सक्छन् सुहाङ नेम्वाङले। त्यो एकैतिरको फाइदा पनि छ नेकपा एमालेलाई। कतिपयको अवस्थामा चाहिँ अहिले यहाँ चासोको विषय भनेको चाहिँ रासोपा नै देखिन्छ, किनभने जुन माहौल पछिल्लो समय बनेको थियो र जुन चर्चा परिचर्चा भएको छ त्यो हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टी चर्चाकै शिखरमा छ। अहिले मिलन लिम्बू जस्ता व्यक्तिले पनि फेरि उम्मेदवारी दर्ता गराइसके पछाडि चाहिँ अथवा घोषणा गरिसके पछाडि चाहिँ यो चर्चा थप हुन गएको छ। तर पछिल्लो मतान्तरलाई हेर्ने हो भने, पछिल्लो मनस्थिति र परिस्थितिहरूलाई हेर्ने हो भने, भोटर्सहरूको मनस्थितिलाई हामीले चाहिँ विश्लेषण गर्ने हो भने चाहिँ घन्टीले घन्टी बजाउनका लागि इलाममा निकै नै प्रयत्न गर्नुपर्ने देखिन्छ। र अहिले नेपाली कङ्ग्रेसले पनि उम्मेदवारी दिइसकेको छैन, नेपाली कङ्ग्रेसले पनि अहिले उम्मेदवार घोषणा गरिसकेको छैन, माओवादी केन्द्रले पनि गरिसकेको छैन र अन्य विभिन्न दलले पनि गरिसकेका छैनन्। यो परिस्थिति हेर्दाखेरि चाहिँ कतै रासोपा र माओवादी बीच कुनै सम्झौता भइरहेको छ कि, मिलन लिम्बूलाई नै समर्थन गर्नका लागि भइरहेको छ कि भन्ने परिस्थितिहरू पनि छन्। तर अहिलेको यो उपनिर्वाचनको नतिजाले चाहिँ मिसन 84लाई निकै नै ठुलो असर पुग्ने देखिन्छ। भोटर्सहरूको अथवा चाहिँ नै भनौँ व्यक्तिहरूको, मानिसहरूको, जनताहरूको, नागरिकहरूको विशेष गरेर चाहिँ मनस्थिति परिस्थिति कस्तो छ त? 2079 सालको निर्वाचन पछाडि देखिएका घटनाक्रम र क्रियाकलापहरूलाई मध्यनजर गर्दै भोटर्सहरूले कसरी सोचिरहेका छन् त भन्ने परिदृश्य पनि हुन सक्छ। र अहिलेको कालखण्डमा उपनिर्वाचनमा नयाँ माहौल, नयाँ नतिजा आयो भने त्यसले प्रत्यक्ष रूपमा 84 मिसन 84 भनेर हिँडिरहेका दलहरूको अवस्था के रहन्छ भन्ने परिप्रेक्ष्यबाट पनि विश्लेषण गर्न सकिन्छ। अथवा भनौँ उपनिर्वाचनमा अहिले हुन गइरहेको वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा रासोपाले घन्टी बजाउन सक्यो भने मिसन 84मा रासोपाको उपस्थिति जोडबलले हुन सक्ने अथवा रासोपाले मत त्यही परिस्थिति अनुसार नै प्राप्त गर्न सक्ने भनेर आकलन गर्न सकिएला। अथवा पुरानै दलका नेताहरूले अथवा भनौँ पुरानै दलले आफ्नो अखडा कायम राख्न सक्यो भने चाहिँ पुरानै परिस्थितिबाट, पुरानै मनस्थितिबाट नागरिकहरू पनि अगाडि बढिरहेका छन् भनेर भन्न सकिएला। युवाहरूको उम्मेद्वार अथवा उम्मेदवारी घोषणा सँगसँगै युवाहरूले फड्को मारे भने अहिलेका नागरिकहरूले युवालाई नै रोज्नेछन्, युवा केन्द्रित भइरहेका छन् भनेर त्यो खालको सन्देश पनि जान सक्छ। तर इलाममा हुन गइरहेको उपनिर्वाचनले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मिसन 84 अथवा 84मा हुन गइरहेको निर्वाचनलाई पनि निकै नै एक किसिमको प्रभाव पार्न सक्ने सङ्केत देखिन्छ। माओवादी केन्द्रले इलामको परिस्थितिमा, इलामको परिवेशमा कस्तो खालको निर्णय गर्छ हेर्न बाँकी छ। नेपाली कङ्ग्रेसले कस्ता व्यक्तिलाई त्यहाँ उम्मेद्वार बनाउँछ त्यो पनि हेर्न बाँकी छ। नेपाली कङ्ग्रेसको भूमिका र नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने कुराले पनि विभिन्न फ्याक्टरहरूलाई चाहिँ नै एफेक्ट गर्ने हुन्छ नै। साथसाथै युवाहरू अहिलेसम्म जति पनि व्यक्तिहरूले उम्मेद्वार घोषणा गरेका छन् ती व्यक्तिहरूलाई हेर्दाखेरि प्राय युवाहरू नै अगाडि बढेको देखिन्छ र हर्क साम्पाङले पनि आफ्नो मान्छेलाई त्यहाँ स्वतन्त्र रूपमा उठाउने भनेर चाहिँ उहाँले पनि बारम्बार भन्दै आउनुभएको छ। अहिलेसम्म घोषणा भइसकेको छैन, हेर्न बाँकी नै छ। यदि हर्क साम्पाङले कोही आफ्नो मान्छे अथवा चाहिँ आफ्नो प्रतिनिधि त्यहाँ उठाउनु भयो, स्वतन्त्र रूपमा उठाउनु भयो भने र उहाँले प्राप्त गर्ने मतले पनि हर्क साम्पाङको आगामी राजनीतिक भविष्य, हर्क साम्पाङको धरानमा भइरहेको चाहिँ नि जुन एक किसिमको चाहिँ नि उहाँले चलाइराख्नु भएको छ, धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ, र आगामी बाटो कसरी तय हुन्छ त हर्क साम्पाङको, जनताले हर्क साम्पाङलाई हेर्ने दृष्टिकोण यसरी कुराहरू चाहिँ आधारित हुँदै जानेछन् भनेर पनि भन्न सकिन्छ। किनभने हर्क साम्पाङ मेयर भएको पनि लगभग लामो समय नै बितिसकेको छ। पछिल्लो समयमा राम्रा काम पनि आए, त्यस्तै खालका विवादित कामहरू पनि आए, विवाद पनि भयो, चर्चा परिचर्चाहरू पनि भए। एक आपसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले कटाक्षको रूपमा पनि उहाँले जोड बलले चाहिँ नि कटाक्ष गरिराख्नुहुन्छ। यी परिस्थितिहरू पनि छन्। अब हरेक व्यक्तिको राजनीतिक भविष्य, हरेक व्यक्तिको मिसन 84मा जित्ने सम्भावना, हरेक व्यक्ति अथवा भनौँ नेपालको भोटर्सहरूको मनस्थिति, परिस्थिति र कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ यही उपनिर्वाचनले, जति पनि ठाउँमा उपनिर्वाचन हुन गइरहेको छ, यस्तै उपनिर्वाचनहरूले चाहिँ अब लक्षणको रूपमा देखाउने पक्का पक्की नै छ। हामी इलाममा हुन गइरहेको उपनिर्वाचनको बारेमा विस्तृत रूपमा कस्ता व्यक्तिले उम्मेदवार घोषणा गरेका छन्, कस्ता व्यक्तिलाई पार्टीले चुनेको छ, कस्ता व्यक्तिलाई पार्टीले टिकट दिएको छ, कसको तयारी कस्तो हुँदैछ, कसको जित्ने सम्भावना छ, माहौल के छ भनेर तपाईँलाई हामी एपिसोड वाइज नै अपडेट गराउनेछौँ। अहिलेलाई यति नै। धेरै धेरै धन्यवाद।